कुखुरा चाहिँ अहिले पुरै रूपमा तपाईँको उ गरिसकिया छ, तपाईँको भुत्ल्याइसकिया छ होइन। तपाईँ कुशलको कपाल काट्नुपर्ने आज। कस्तो कट काट्नु अरे?
Army cut.
Army cut. ल अहिलेको कुखुरो चाहिँ लोकल कुखुरा चाहिँ यो कालो तिते पनि रेडी भइसक्यो, यता कटिङ भइसक्यो यहाँनिर होइन, कटिङ भइसक्यो। तपाईँहरूले हेर्न सक्नुहुनेछ यो म चेस्ट माउन्ट भन्छ होइन, यो चाहिँ छातीमा राखेर मोबाइल चाहिँ यहाँ राखेर तपाईँको भ्लग गर्नुपर्ने। मैले सुरुवाती मेरो भिडियोहरूमा चाहिँ अब यही चेस्ट माउन्टबाट मैले साइकलिङ गरेको भिडियोहरू चाहिँ अपलोड गरेको छु। यही दहीको मकैलाई चाहिँ मैले तपाईँको यहाँ प्याज खोर्सानी होइन, त्यस पछाडि अब अमिलोहरू, अनि अब मसला अजिनाहरू के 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 होइन, चाउचाउको मसलाहरू हालेर चटपटे बनाएर खाने सुरु गरियो है त। यो तपाईँहरूकोतिर यो दाललाई के नामले चिनिन्छ कमेन्ट गर्नु होला है त। तपाईँहरूकोतिर के नामले चिनिन्छ यो दाललाई है? त्यसले भोक लाग्छ, यसलाई भोक लागिरहन्छ। यो के हो के हो, यो खाएको खै हो। हेलो साथीहरू, नमस्कार, सेवारो सम्पूर्णलाई। जति पनि यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण सारा नेपाली दाजुभाइ दिदीबहिनी अनि मेरो युट्युब फ्यामिली र लगायत नयाँ साथीहरू जोइन हुनुभएको छ भने तपाईँहरूलाई पनि यो मेरो विक्रम बाबु सुब्बा युट्युब च्यानलमा हार्दिक स्वागत अनि welcome गर्न चाहन्छु सबैजनालाई। आज पनि म नयाँ भ्लगको साथ तपाईँहरू माझ उपस्थित भइसकेको छु। आज चाहिँ मैले कस्तो खालको भ्लग तपाईँहरू माझ ल्याउने प्रयास गरेको छु भन्दाखेरि अर्ग्यानिक भिलेज भ्लग है। यो तपाईँको मोरङ केराबारीबाट चाहिँ मैले यो अर्ग्यानिक भिडियो तपाईँहरू माझ पस्कने प्रयास गरिरहेको छु। सबैजनाले हेरेर साथ दिनुहोला। र आज भने मैले भ्लग भिडियो ल्याइरहेको छु। मैले सकेसम्म चाहिँ तपाईँहरूलाई यो विक्रम बाबु सुब्बा युट्युब च्यानलमा चाहिँ फन्नी भिडियोहरू, प्र्याङ्क भिडियोहरू लगायत इन्टरटेनमेन्ट भिडियोहरू पस्कने प्रयास गर्नेछु। तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। र आज चाहिँ के को बारेमा मैले भ्लग बनाइरहेको छु भन्दाखेरि म तपाईँलाई भन्न गइरहेको छु, आज चाहिँ मैले यही गाउँमा होइन सानो काम गरेको चाहिँ भ्लग बनाउन गइरहेको छु। जुन तपाईँहरूले यो साइडमा देखिरहनु भएको छ, यो अहिले पनि यो हाम्रो घरमा चाहिँ खोर्सानी मजाले फलिरहेको छ होइन। तपाईँहरूलाई चाहिन्छ भने तपाईँहरूले सम्पर्क गर्नुहोला। खोर्सानी यता पनि छ अनि यो पारी यो यता भित्रपट्टि पनि छ अनि सिमीहरू होइन, अनि हामीले यहाँ मटरहरू लगायत पोथ्रे सिमी होइन, अनि आलुहरू विभिन्न चिजहरू यहाँ लगाइएको छ। यहाँ चाहिँ हामीले बारको लागि आज बाँस यहाँ तलतिरबाट छिमेकीकोबाट चाहिँ हामीले किनेर ल्याएर चाहिँ बार्ने प्रयास गरिरहेका छौँ। त्यसको लागि हामीले बाँस ओसारिरहेको छ। अघि बिहान पनि हामीले दुईवटा बाँस ल्याइसकेको छौँ होइन, यहाँ तल राखिएको छ टोइलेटको पछाडिपट्टि। फेरि पनि हामी बाँस ओसार्ने जमर्को गरिरहेको छौँ। के कस्तो हुन्छ भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला है त सबैजनाले। अनि हाम्रो लोकेसन चाहिँ यो चाहिँ यहाँ मासतिर मदन भण्डारी राजमार्ग हो है। यहाँ सायद सम्भवतः अहिले कुचाला बाइकहरू त्यो बाइक कुदेको गाडी कुदेको त्यो ठाउँ चाहिँ मदन भण्डारी राजमार्गको लोकेसन नजिकै हाम्रो भ्लग सुट भइरहेको छ है त आज। ल हामीले बाँस चाहिँ तपाईँको पर एउटा छ, यहाँ एउटा दुईवटा तिन चार पाँचवटा छवटा बाँस ल्याइसकेछ होइन। अब फेरि तल सातवटा रहेको छ। अहिले मैले एकैचोटि दुईवटा ल्याएको बाँस होइन, पसिनै पसिना भएको छ। हेर्नु सक्नुहुनेछ चोयाले बाँधेर दुईवटा लामो खालको बाँस लिएर आएको, पसिना पसिना भयो। उतल चाहिँ तपाईँको झिक्रा लिएर बाँसको टुप्पो लिएर आउँदैछ मान्छेहरू है। हाम्रो चाहिँ काम यस्तो भइरहेछ। भिडियो हेर्दै जानु होला है त, के कस्तो हुन्छ। ल है, हामी चाहिँ तपाईँको बाँस लाँदैछौँ। एकैचोटि तिनवटा बोकेको, तेलै निस्किसक्यो है। त्यो माथि कति बेला पुगिन्छ, निकै टाढो छ माथि चाहिँ। तपाईँको यहाँबाट जानुपर्ने, माथि ठाउँै देखिरहेको छैन माथि कहाँ हो कहाँ हो। ल है, भिडियो हेर्दै जानु होला। ल कुशलको कपाल काट्नुपर्ने आज। कस्तो कट काट्नु अरे?
Army cut.
Army cut. अगाडि कतिको राख्नुपर्ने?
अगाडि धेरै ठुलो होइन।
ठुलो होइन, योभन्दा अलिक छोटो,
यति यतिकै राख्छु नि, यति
र त यो फेरि गुरुको पुला जाने पुला जाने भन्छ। अब आज जा पुला नबस, फेरि उता स्कुल छुट्छ।
अझै छोटो, धेरै छोटो हुन्छ होला यसले त।
ठिक्कको क्या, धेरै नि
ए गयो पो धेरै कपाल त, आर्मी कटभन्दा खतम भयो। के होला, कुन कुन छ त यहाँभित्र त? के हो रातो छ त्यो, के भएको कलर?
हो।
एक्लै जाने दाजु भरतपुर?
होइन माइजूहरूसित
चोट परेको जस्तो छ यसको टाउको।
सिधा माथि सिधा भयो ल।
यी लिपस्टिक लगाएको
के भएर गएको
ठोकाएको होला नि कहाँ।
रातो न रातो छ त नि,
के
यो ज्योतिषको छ।
छैन।
यो त कलर हो।
ए
के को कलर आयो? धरानदेखि चाहिँ जति बजी भए पनि गाडी पाइन्छ।
होइन, अटोमा हामी पठाइदिने
अटोमा त कति लाग्छ भाडा?
लिन्छन् नि, 150देखि 200सम्म लिन्छ।
त्यति सस्तोमा लान्छ र?
होइन पुला चाहिँ पर उता जानलाई भनेको टाढा
होइन पुलामा।
पुलामा र त 150देखि 200सम्म लान्छ गोटा गन्तीमा।
बसले 80 रुपियाँ।
बसले चाहिँ 80 रुपियाँ होला। भोलिबाट गएको भएदेखि पनि बाटो एउटै हो, माइतीहरू आउने पनि त्यो रोकिने गाडी उताको पनि त्यही हो, उताबाट पनि त्यही हो।
यतै चुपचाप बस्ने म।
अब यहाँबाट जा पुला, फेरि उताबाट हिँड हाम्रो।
ए यो चाहिँ अझै आत्तिएको।
यहाँबाट यो एक्लै छ नि त, त्यही भएर अलिक यसलाई काट्न आएको होला नि। नभए धरानबाट चढाइदिँदाखेरि त्यो गाडी पनि त्यहीँ जान्छ, उनीहरू आउने गाडी पनि त्यहीँ।
अनि बोका पनि लगेर जानुपर्ने होला।
त्यो त उहीँ फर्किदियो।
ए
के पूजामा जानु आँट्यो कि क्या?
उयो मामालामा देउली छ नि त, अनि पेली पेलीमा बस्दाखेरि बिरामी भएको भइ गएर अनि भाइखाल गरिदिँदा थिएँ। अनि अब हामी गराउन हुने यही चाहिन्छ फेरि, त्यो बोको लिएर उहीँ पुग्नुपर्छ।
अनि
बिदा नै दिन मानेका छैनन्, मैले जबरजस्तीले ल्याएको। 4-4 दिनलाई छुट्टी हुँदैन भन्दै थियो। अनि अब हामी गएर नभई गएर नहुने, यही नभई नहुने, के गर्नु त नि, अरू बेला छुट्टी गरेको छैन भने। अनि
दुई दिन यो।
अब फिनिस भयो।
खुट्टा काट्दैन, राम्रो देखिएको यो चाहिँ ऊ डढेको रहेछ
के हो कुन?
रगत त।
होइन।
ल आज चाहिँ लोकल कुखुरा खाने कुराहरू भइरहेछ होइन। अनि त्यही भएर यहाँ यो लोकल कुखुराको तिते पनि बनाउने कुरा छ साथीहरू होइन। तपाईँले हेर्दै जानु होला है त। यो कुखुरा यो पहिलाको पुरानो सिस्टमले चाहिँ पोलाइ हुँदैछ, पुरानो सिस्टम हो। अहिले चाहिँ प्रायः तातो पानी उमालेर तातो पानीमा भुत्ला पिल्स्याउने चलन आएको छ, तर अहिले यो चाहिँ पुरानो सिस्टम है त। हामी लोकल कुखुरा बनाउँदै जानेछौँ है। तपाईँहरूले हेर्दै जानु होला यो अर्ग्यानिक चुल्हा, आगोको चुल्हामा। ल बिहानै हामीले बाँस ल्याएको चाहिँ यहाँ दुईवटा छ होइन, अनि ऊ पर थुपारेको छ। अब भोलि पर्सि कति बेला हुन्छ भ्याउँदाखेरि मात्रै बार्ने कुरा छ होइन। यहाँ थुपारेको छ, यहाँनिर 8-9 वटा जति थुपारेको छ, 10 वटा होला लगभग होइन, 10-11 वटा। अब तपाईँको भ्याएको बेलामा पुरै यो सुँगुर खोरदेखि उता त्यो टिन लगाएकोदेखि उकालो होइन, अनि यो सुँगुर खोरमा बार्नु पर्दैन। अनि त्यस पछाडि यहाँनिर हो बार्नु पर्ने होइन। अनि त्यस पछाडि गएर पुरै यहाँ परसम्म ऊ पर धारासम्म, अनि यो माथि उकालो बार्नु पर्दैन। अनि ठ्याक्कै आएर त्यहाँदेखि अघि उकालो, अनि माथिबाट त्यो तेर्सो पुरा यस्तो आएर होइन, हामीलाई चाहिँ बार्नु पर्ने चाहिँ तपाईँको म तपाईँहरूलाई देखाउँछु उपरसम्म, पर त्यो देखिनेसम्म, त्यो झाममा परेको त्यो के भन्छ सिमीको थाङ्नासम्म, त्यहाँदेखि उता पनि बार्नुपर्ने हुन्छ कि त्यो कन्डिसन हेरेर होइन। अनि करेसाबारी चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ है। उपर तपाईँको केराउ छ होइन, मटर, अनि मुला पनि बिचबिचमा छ। यहाँ पोथ्रे सिमी भन्छ, यसलाई चाहिँ थाङ्रा लाउनु पर्दैन। यो हिउँदे आलु तपाईँहरूले देखिहाल्नुभयो, परसम्म छ। अनि पल्लो छेउमा तपाईँको के छ भन्दाखेरि लसुन होइन। यहाँ चाहिँ माङ्रा भन्छ, यो चाहिँ के भन्छ तपाईँको, यो माङ्रा होइन, तपाईँको के भन्छ, फापर, सरी यो चाहिँ फापर है। फापरको साग अस्ति एक छाक खायो, साह्रै मिठो लाग्यो, गाउँको अर्ग्यानिक चिज होइन। यहाँ चाहिँ धनियाँहरू लगाइएको छ, यता फेरि आलु उम्रिँदैछ, परतिर धनियाँ छरिँदैछ होइन। करेसाबारी चाहिँ यस्तो छ हाम्रो। अनि यहाँ चाहिँ सुँगुरको सानो पाठो, यता रित्तो, यहाँ दाउरा राखिएको छ, यता एउटा सुँगुर छ, अनि यता पनि रित्तो छ, यहाँ के के राखिएको छ होइन। त्यही हो। यतापट्टि अदुवा, यहाँ पर तपाईँले अदुवा हेर्न सक्नुहुनेछ थोरै। यहाँ विभिन्न टमाटरदेखि लिएर खोर्सानी, अनि तपाईँले म देखाउँछु होइन, यो बनतिते करेला चाहिँ तपाईँले सायद देख्नु भएको थिएन होला, यहाँ हेर्न सक्नुहुनेछ। एकदमै सानो फल्छ तर लास्टै टेस्टी हुन्छ यो चाहिँ, एकदम चकिलो है। तपाईँले टक्कै तरिकाले यो अलिकति अचार खाँदा पनि भयो होइन, तपाईँले अब तरकारी खाँदा पनि भयो, तर सानो हुन्छ, साइज चाहिँ एकदमै सानो, तर मलाई चाहिँ एकदमै दामी लागेर यो यहाँ परतिर पहिला पर बाटोको छेउमा थियो, त्यहाँ रोडले लगिहाल्यो, मास दियो, त्यही भएर यहाँ परबाट बिरुवा ल्याएर रोपेको रहेछ हाम्रो घरको मान्छेले होइन। त्यही भएर राम्रै तरिकाले यहाँ आइरहेछ। यो चाहिँ मलाई असाध्यै मिठो लाग्छ। निम्बु हेर्न सक्नुहुनेछ, यो बाह्रैमासे निम्बु होइन, निम्बु देख्नुहुनेछ, बाह्रैमासे फलिरहन्छ फुलिरहन्छ। तपाईँको सलाद साग हेर्नु, सलाद सागै यो चाहिँ टक्क तपाईँको सलाद साग। अनि यहाँ एउटा कुरा तपाईँलाई देखाउन भुलेछु, यहाँ चुकन्दरी, यो कतिको के फल्छ पछाडि म तपाईँलाई सम्भवतः होइन समयले साथ दियो र मलाई सम्झना आइहाल्यो भने यो पनि देखाउँछु है त तपाईँहरूलाई। कुखुरा चाहिँ अहिले पुरै रूपमा तपाईँको उ गरिसकिया छ, तपाईँको भुत्लाइसकिया छ होइन। अब तपाईँले हेर्दै जानु होला। अब यो कुन तरिकाले आज बन्छ यताउता होइन, तपाईँले फुल भिडियो हेर्दै जानु होला है त। कुखुरा यस्तो छ। ल अहिलेको कुखुरो चाहिँ लोकल कुखुरा चाहिँ यो कालो तिते पनि रेडी भइसक्यो, यता कटिङ भइसक्यो यहाँनिर होइन, कटिङ भइसक्यो। अब पकाएपछि टक्क तरिकाले खाएको पनि म भिडियो अपलोड गर्नेछु, हेर्दै जानु होला है त आजको लोकल। म चाहिँ अहिले ओछ्यानमै छु है, सबैजनाले हेर्नु होला है। अहिलेसम्म उठेको छुइनँ, 7 बजिसक्यो, यस्तै छ मेरो हालत। यो फेरि 24 घन्टा सुत्छ यो चोर, सुत्ने खाने बेलामा कराउने, यसो कामै यति हो। यो डाका डाका ज्याकबस ज्याकबस, नाम पनि ज्याकबस ज्याकबस, आइज आइज यता। कुरो त्यो मोबाइल चार्ज गरेको तपाईँको कहिले फुल भयो होला होइन, यत्तिकै छ ननिकाली, यसलाई अब निकाल्नुपर्छ। एउटा चाहिँ तपाईँको फुल भएको छैन होला होइन, 83% मात्रै हुँदो रहेछ। यो चाहिँ रहिरहोस्, यो चाहिँ निकाल्यो होइन। बाहिर यस्तो भइसक्यो, म चाहिँ भर्खर उठेको है। अब टोइलेट सोइलेट गएर मुखसुख धुनुपर्छ है, अनि फ्रेस हुनुपर्छ है त। मैले हिजोदेखि भ्लग स्टार्ट गरेर आएको छु, तपाईँहरूले हेर्दै जानु होला है। ए घाम चाहिँ यताबाट उदाइरहेको छ, हाम्रो पूर्व चाहिँ यता है, पूर्व यता तपाईँको इलाम पर्छ यता चाहिँ होइन, इलाम हुँदै अब इन्डिया सिमाना तपाईँको। अब हाम्रो यहाँ माथि यो टपथुम्की भन्छ, हाम्रो घरबाट देखिने टपथुम्की यो मोरङ जिल्लामै पर्छ। अनि यतातिरको यो कोलाको झ्याङबाट उतै गयो भने चाहिँ धरान हो है, त्यही है त। यो चाहिँ तपाईँको जिरे खोर्सानी हो होइन, जिरे खोर्सानी यो धेरै खालको हुन्छ, पाक्दाखेरि पहेँलो हुने खालको पनि हुन्छ, तर यो चाहिँ पाक्दाखेरि रातो हुने रहेछ है। यो अर्कै खालको जिरे खोर्सानी पऱ्यो। तपाईँले हेर्न सक्नुहुनेछ यति लामो कोला हेर्न सक्नुहुनेछ, यो 12 फुट जति लामो कोला केराको बोट चाहिँ अहिलेसम्म तपाईँले देख्नु भएको छ कि छैन? मैले चाहिँ यहीँ आएर देखेँ, यति लामो छ कि यो होइन, 12-13 फुट जति लामो छ यो, लगभग त्योभन्दा पनि अझै लामो होला, लगभग 13-14 फिट जति लामो होला है। यो खालको केरा चाहिँ तपाईँहरूकोतिर छ कि छैन? यो काम नदिने रहेछ है त। यसपालि यो अर्कै खालको सिमी लगाएर फसियो जस्तो लागिरहेछ, फुल्नु त फुलिरहेछ यो सिमी पनि होइन। यस्तो रहेछ, सधैँ अलिक डल्लो डल्लो खालको लाइन थियो, यसपालि चाहिँ अलिक अर्कै खालको भ्यू चेन्ज गरौँ न भनेर लगाएको। फसिला फसिला जस्तो छ, त्यति फल छैन होइन, एउटा एउटा छ भित्रभित्रै फुलिरहेछ यहाँनिर। कस्तो हुन्छ त बिस्तारै म देखाउँदै जान्छु तपाईँहरूलाई। अब तपाईँहरूकोतिर लसुन कस्तो छ होइन? हाम्रोतिर चाहिँ भर्खरै भर्खर उम्रिँदैछ यहाँ, हो बाख्राको मल हालेर भर्खर उम्रिँदैछ। तपाईँहरूकोतिर कस्तो छ कमेन्ट गर्नु होला है त। पोहोरसम्म चाहिँ हामीले यो खालको सिमी उत्पादन गरिरहेको थियौँ, यसपालि चाहिँ यो तल्लो खालको सिमी लगाइएको छ, कस्तो हुन्छ अब नयाँ एक्सपेरिमेन्ट्स है, तपाईँहरूले हेर्दै जानु होला है त। ल हेर्न सक्नुहुनेछ यहाँ चाहिँ तपाईँहरूले खोर्सानी, यो खोर्सानी चाहिँ भन्नुहुन्छ भने यो मदिसे खोर्सानी प्याकेटबाट किनेर ल्याएको, अस्ति बर्खामै रोपेको तपाईँको भदौतिरै होइन, अहिलेसम्म बाँचिरहेछ होइन। अनि अब यसकै चाहिँ अब यही खोर्सानी सदुपयोग गरेर चाहिँ चटपटे पसल चाहिँ म चाँडै खोल्दैछु यहाँनिर। तपाईँहरू यहाँ नजिकै हुनुहुन्छ भने, केराबारी नजिकै, सतीसाले नजिकै हुनुहुन्छ भने आउन सक्नुहुनेछ है त चटपटे खानु। गुड मर्निङ सबैजनालाई होइन। अब ग्यास्ट्रिक हुनेले चाहिँ बिहानै उठेर पानी पिउनु भन्छ होइन, यो कतिकोसम्म अब राम्रो हो तपाईँहरूले कमेन्ट गर्नु होला है त। अब बिहानै उठ्ने बित्तिकै मुखमा अलिकति फोहोर हुन्छ भनेर एकचोटिको चाहिँ कुल्ला गरेर फाल्नुपर्छ अरे होइन। अनि त्यही भएर एकचोटि कुल्ला गरेर फालेँ, अब अर्कोचोटि पिउँदैछु है त। धेरै पिउनु सक्दैन, अरूले चाहिँ अब एक बोतलै पिउनु भन्छ होइन, मैले चाहिँ सकिनँ, फेरि एक जमट पिउँछु है त।
यसरी बिहानै पिउँदा चाहिँ स्वास्थ्यलाई के कस्तो हुन्छ तपाईँहरूले कमेन्ट गर्नु होला है त साथीहरू। हेर्न सक्नुहुनेछ साथीहरू, यो चाहिँ स्नेक प्लान्ट एकदमै दामी भएको थियो, लामो भएको थियो होइन। तर मेरो वाइफले चाहिँ लामो भयो भनेर अब काटी पठायो। अब यहाँबाट चाहिँ टुसा कतिको आउँछ के आउँछ होइन, तपाईँहरूले पनि यसो तपाईँहरूलाई पनि थाहा छ भने कमेन्ट गर्नु होला है त। यो के खालको यो प्लान्ट हो, एकदमै दामी छ होइन, हरियो खालको है त। ए सानो केटो चाहिँ के अरे यसको नाम? खिप क्युब क्युब खेलाएको खेलै छ यो चाहिँ। पढै अब स्कुल जाने बेला हुन्छ एकछिनमा। ल यहाँ चाहिँ हेर्न सक्नुहुनेछ सिमल है, सिमल तरुल। अब खन्ने बेला पनि लगभग भइसकेको छ, यसको सिजन पनि सुरुवात हुनै लागेको छ। अस्ति एक दुईचोटि चाहिँ खाइसक्यो। तपाईँहरूकोतिर कस्तो छ त्यो पनि कमेन्ट गर्नु होला है त। यो चाहिँ काम नदिने रहरी दाल, यसमा चाहिँ भित्र दानै छैन होइन। ए यो रहरी दाल तपाईँहरूकोतिर हुन्छ कि हुँदैन त्यो पनि कमेन्ट गर्नु होला। अनि यता हेर्न सक्नुहुनेछ यो चाहिँ फलेको रहरी दाल कुटिसकेर निस्केको, त्यहाँबाट निस्केको चाहिँ झिक्रा होइन त। यो पनि तपाईँले हेर्न सक्नुहुनेछ है त। ल यो चाहिँ मेरो भाइको घर, कस्तो छ, सानो छ होइन, के गर्ने हो, ठुलो बनाउनु सकिएन होइन। टक्क तरिकाको यसो बरन्डाहरू पनि छ, बाहिर यसो बस्ने ठाउँहरू कस्तो छ कमेन्ट गरिदिनु होला है त तपाईँ। हाम्रो घरबाट चाहिँ यो मदन भण्डारी राजमार्ग यही हो होइन, नजिकै छ। यता परतिर अलिकति स्पेस छोडिएको छ, यो पानी चाहिँ बगेर यता अर्को साइड जान्छ होइन। हाम्रो यस्तै छ है लोकेसन साथीहरू। तपाईँहरूले हेर्न सक्नुहुनेछ यो म चेस्ट माउन्ट भन्छ होइन, यो चाहिँ छातीमा राखेर मोबाइल चाहिँ यहाँ राखेर तपाईँको ब्लग गर्नुपर्ने। मैले सुरुवाती मेरो भिडियोहरूमा चाहिँ अब यही चेस्ट माउन्टबाट मैले साइकलिङ गरेको भिडियोहरू चाहिँ अपलोड गरेको छु। यही मोरङ जिल्लाको केराबारी गाउँपालिकाभित्रको भ्यूहरू देखाएको छु त्यो साइक्लिङमा। तपाईँहरू यही मोरङ केराबारीकै साथीहरू हुनुहुन्छ भने गएर चेकआउट गर्नुहोला मेरो ओल्ड भिडियोमा होइन। यो मैले चेस्ट माउन्ट अनलाइनबाट मगाएको थिएँ, तर अलिकति यहाँ एउटा चिज पठाइदिएन होइन, दुःखले हामी चलाएँ। यहाँ एउटा चिज यस्तो परेको हुन्छ, त्यो चाहिँ पठाइदिएन रहेछ र होइन, दुःखले चलाइरहेको थिएँ। यो चाहिँ है तपाईँले एकचोटि चेक गर्न सक्नुहुनेछ है त यहाँबाट बनाएको भिडियोहरू। यो फुलको नाम चाहिँ के हो मलाई थाहा छैन तपाईँको होइन, तर यो चाहिँ ट्याक्कै राति फुल्ने बित्तिकै मर्दो रहेछ। त्यो फुलेको बेलामा देखियो भने चाहिँ एकदम राम्रो लक्षण हुन्छ अरे भन्थ्यो, तर अहिलेसम्म मैले चाहिँ देखेको छुइनँ। तपाईँहरूले देख्नुभएको छ भने कमेन्ट गर्नु होला है त यो फुल। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यो फुलको नाम पनि मलाई थाहा छैन हो, तर ओभर दामी फुल छ होइन। यसको अलिकति नराम्रो पक्ष चाहिँ यसमा काँडा हुन्छ कि, तिखो तिखो काँडा हुन्छ, यो खालको काँडा हुन्छ है। यसले घोच्यो भने चाहिँ अलिकति दुख छ होइन। त्यही हो, फुल चाहिँ एकदम दामी दामी छ यहाँ है। यो अम्बक पनि हुर्किँदैछ, लोकल अम्बक कतिको फल्छ हेर्दै जाउँ है त। तपाईँको यहाँ चाहिँ खाना पाकिरहेको छ। अब विद्यार्थी दुईजना छन् हाम्रो घरमा, अनि उनीहरूको लागि चाहिँ ढिलो हुन्छ भनेर अहिले लगभग 8 बजिसकेको छ होइन। यहाँ चाहिँ खाना पाकिरहेको छ है त। अनि यहाँ चाहिँ चोया बार बार्नको लागि अस्ति मैले काटेर आएको थिएँ। तपाईँहरूलाई चोया काट्नु आउँछ कि आउँदैन कमेन्ट गर्नु होला है त भिडियोमा। अनि हिजो हामीले यो सानो लोकल कुखुरा मारेको थियौँ, अनि त्यसको मासु चाहिँ अब बेलुका खाएको देखाइएन तपाईँहरूलाई भिडियोमा होइन। अनि अब त्यही हो, अलिकति उब्रेको छ, यही हो है त तपाईँहरूको हिजोको लोकल कुखुराको मासु है त। यो चाहिँ सानोतिनो चिजहरू जोख्ने, यसको क्यापेसिटी चाहिँ तपाईँको लगभग 20 किलोसम्म मात्रै होला, तर 50 किलोसम्म पनि जोखियो। यो चाहिँ मैले साउदीबाट धेरै त होइन, तपाईँको 18 रियल लगाएर ल्याएको है। यो यहाँ टक्कै थिच्दाखेरि, टक्कै यहाँ थिच्दाखेरि अन हुन्छ है, अनि जोख्नुपर्छ, टक्कै गर्दाखेरि अफ हुन्छ है त। अनि यो फुलहरू चाहिँ मलाई कस्तो दामी लाग्छ क्या, गिटीको भरमा अलिअलि पानी हालेको भरमा यति दामी हुने क्या, टक्क यो प्लान्टहरू चाहिँ थोरै पानी लगाएको भरमा के दामी दामी हुने क्या, हेर्नु न टक्क तरिकाले कस्तो दामी दामी हुने होइन। यो चाहिँ मलाई एकदमै मनपर्छ क्या यो प्लान्टहरू चाहिँ। यो चाहिँ हाम्रो अर्ग्यानिक कोदोलाई सफा गर्ने तरिका है। जाँड पनि पकाइन्छ यसो गरेर, पहिला कुटेर अनि यहाँको यो मैलहरू चाहिँ फाल्नुपर्छ धोएर। यो चाहिँ अर्ग्यानिक तपाईँको कोदो सफा गर्ने प्रविधि तरिका हुन्छ है त। ल साथी, म फेरि पनि अल्छी गरेर पक्लकै ओछ्यानमा फेरि आएर पल्टेँ होइन। यो डागा पनि आएर पल्ट्यो, यो अल्छी होइन। म पनि यतातिर ल्याम्मै पल्टिरहेको छु। अब काम गर्नु जानुपर्ने हुन्छ। यहाँ पर हिजो ल्याएको बाँस चाहिँ फुटाउनु पर्ने हुन्छ। त्यहाँ अब कहिले बार बारिसक्ने हो, लास्टै अल्छी लागिरहेछ होइन। अब त्यही हो, तपाईँले हेर्दै जानु होला भिडियो। हामी अब बाँस फुटाउन आइसकेको छौँ। अब यता दुईवटा छ यो शीतलतिर होइन। यो शीतलतिर चाहिँ अहिले हामी फुटाउँदैनौँ न, यता घाम लागेकोतिर चाहिँ हामी बाँस फुटाउने कुरा भइरहेछ। यहाँ चाहिँ अलिकति घाम लागिरहेको छ, त्यही भएर अब यहाँ चाहिँ हामी बाँस फुटाउँछौँ होइन। अब के गर्ने, फुटाउनै पर्यो। अनि बाँस फुटाउनको लागि चाहिँ यहाँ बमपक छ तपाईँहरूको। बमपकको चाहिँ भेट्ने यसरी पाइप 40 mm को पाइपलाई चाहिँ तताएर डामेर यसरी बनाइन्छ। बमपक चाहिँ यही हो साथी हो होइन। तपाईँहरूकोतिर के चलाउँछ, हाम्रोतिर चाहिँ यही बमपकले चाहिँ काम गरिन्छ है त। ल साथीहरू, अब हामी यो बाँसलाई फुटाउँछौँ। एउटालाई सम्भव भएसम्म चाहिँ चारवटा बनाउने प्रयास गर्छौँ होइन। के कस्तो हुन्छ तपाईँले हेर्दै जानु होला है त। यो बाँसको चाहिँ टुप्पो हल्का काटेर होइन तपाईँको यहाँबाट चिर्नुपर्ने हुन्छ। यो टुप्पो पनि थाङ्राको लागि काम दिन्छ, सिमी थाङ्राको लागि। के लिएर आयो घरमा? बोइलर सक्यो?
छ नि पाउनु।
ओ उसले बोइलर लिएर आएछ। कहाँबाट लिएर आएको? ए यो माथि सारा त। यहाँबाट चाहिँ अब यो बिचबाट पहिला दुईटा बनाउने, त्यस पछाडि फेरि दुईटा चारवटा बनाउने, कतिको सम्भव हुन्छ हेर्दै जाउँ है त। यो माथिल्लो साइडको सानो भइगयो, अब यहाँ गाह्रो हुने भयो। अब यसलाई यो समात त माथि यसरी यता सुतौ हो, यता सबै समात बिग्रिन्छ यहाँ। यसलाई लेभलमा ल्याउनुको लागि एकदमै गाह्रो हुन्छ। भाटा चिर्नु जानेन भने चाहिँ एकतिर मात्रै तपाईँको ठुलो भएर जान्छ। अब पल्टाउँदै गर्नुपर्छ। अलि ओर ओर आएछ न यो थाङ्नु त सबै सिकाउनु पर्ने। उयो उयो उ गर, खिच न यसलाई अलिक खिच ओरबाट। यति गरेन भने चाहिँ तपाईँको एउटा साइज ठुलो भइहाल्छ, एउटा साइज सानो भएर मेटिन्छ है त। बाँसले लाग्छ कि हेर्दै तर्किँदै गर्नु। ल भन्दा भन्दै पनि एउटा लगभग अलिक सानो ठुलो भएछ है त। साथीहरू, हामीले चाहिँ अब भाटा बाँस फुटाएर भाटा चाहिँ हामीले यतिको बनाएको छौँ होइन। अब यो चाहिँ यसलाई मजाले खिपेर हामीले बार बार्नको लागि अनि मात्र रेडी हुन्छ। यसलाई एक दिन जति सुकाएर होइन, हात पनि अघि यहाँनिर टक्क अलिकति काटिहालौँ। अब यसलाई सुकाएर मात्रै हात पनि काट्दैन, अनि अलिकति बार बार्नको लागि कम्फर्टेबल पनि हुन्छ है त करेसा बार बार्नको लागि। अब दिउँसोको खाजा चाहिँ मकै भुटेर हुँदैछ होइन, मकै भटमास, मकै यो अर्ग्यानिक मकै, अनि त्यस पछाडि भटमास पनि हल्का हल्का छ है साथीहरू। दिउँसोको खाजा चाहिँ यो तरिकाले खाँदैछ। मकै चाहिँ यहाँ छ साथी, यो खानुपर्ने दिउँसोको खाजा चाहिँ। ल है साथी, यस्तै छ है। त्यो अघिको मकैलाई चाहिँ मैले तपाईँको यहाँ प्याज खोर्सानी होइन, त्यस पछाडि अब अमिलोहरू अनि अब मसला अजिनाहरू के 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 होइन, चौचौको मसलाहरू हालेर चटपटे बनाएर खाने सुरु गरियो है त। यो चट्ट तरिकाले यसरी खान सक्नुहुनेछ है। मिठो मिठो खालको छ है। मैले खान सकिनँ भने अहिले केटाकेटीहरू आएर खान्छ, तपाईँहरूले यसरी पनि खान सक्नुहुनेछ है त। ल साथीहरू, तपाईँहरूकोतिर कस्तो सुँगुरलाई चारो दिन्छ? हाम्रोतिर चाहिँ अब चारो भेटिँदैन अहिले होइन, त्यही भएर दुईवटा मसिनो मसिनो सुँगुर छ, तिनीहरूलाई चाहिँ यही सिमलको पातहरू के केहरू काटेर होइन टक्क तरिकाले यसरी पकाएर होइन दिने चलन छ है त। तपाईँहरूकोतिर कस्तो छ कमेन्ट गरिदिनु होला है। ल साथी हो, यहाँ चाहिँ तपाईँहरूले यो कोदो अघि बिहान धुँदै गरेको कोदो चाहिँ यसरी अब त्यो ओखलीमा कुटेपछि सुकाइसकेपछि यस्तो दामी कलर भएको छ होइन, यस्तो दामी कलर भएको छ। यसलाई चाहिँ टक्क सुकाएर पिठो पिनेर अब यसलाई ढेँडो खाए पनि भयो, तपाईँको के भन्छ रोटी खाए पनि भयो होइन, यसलाई जे खाए पनि हुन्छ। अब यसरी अब रेडी भइसक्यो। अब यो सुकेपछि भोलि टक्क फेरि एक दिन सुकाउनुपर्छ, त्यस पछाडि चाहिँ यो एकदम खानको लागि एकदम रेडी हुन्छ है। अनि तपाईँहरूलाई म अर्को कुरो पनि देखाउँदैछु यहाँ दाल। यो दाल चाहिँ टक्क तरिकाले सुकाएर अब बिउ लुकाइयो होइन, बिउ लुकाएपछि यहाँ उब्रेको छ। अनि यो चाहिँ अब खाने तरकारी के अरे यो चाहिँ दाल खाने। तपाईँहरूकोतिर यो दाललाई के नामले चिनिन्छ कमेन्ट गर्नु होला है त। तपाईँहरूकोतिर के नामले चिनिन्छ यो दाललाई है? किन आज क्यामेरा मधुरो मधुरो देखिरहेछ? यो दाललाई के नामले चिनिन्छ तपाईँहरूकोतिर? हाम्रो चाहिँ रजैली भन्छ यो दाललाई है, पहेँली पनि भन्छ, रजैली पनि भन्छ। तपाईँहरूकोतिर कुन दाल भन्छ कमेन्ट गर्नु होला। मेरो बेस्ट दाल भनेको यही हो है। यसलाई अब जहिले तहिले भोक लाग्छ, यसलाई भोक लागिरहन्छ। यो के हो के हो यो काको खाइरहन्छ। ल है साथी, यो चाहिँ आज तपाईँको फापरको साग तरकारी सब्जी खाने कुरो भइरहेछ। कस्तो हुन्छ, हिजो अस्ति पनि खाएको एकदमै राम्रो भएको थियो अर्ग्यानिक तरकारी होइन। अब ठिकै हुन्छ होला, राम्रै हुन्छ होला स्वास्थ्यको लागि पनि होइन। त्यही हो साथी हो। अनि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ जुनेलो भन्छ है यसलाई, हाम्रोतिर चाहिँ जुनेलो भन्छ। लामो लामो अग्लो अग्लो मकैको, ठ्याक्कै मकैको बोट जस्तै हुन्छ हुनु चाहिँ, तर अलि लामो लामो पात होइन, अनि अग्लो जाँदो रहेछ। तर सुगाले चाहिँ फेरि सुगाको चाहिँ एक नम्बर बेस्ट खाना रहेछ यो। त्यही भएर सुगाले पिट्टिकै नराखेर अलिकति राखेको छ यो होइन। अब यही बिउ राख्ने बेला भएको छ। यो चाहिँ भुटेर फर्र होइन, यसको फुल मात्रै उठ्छ, त्यो खाँदाखेरि दामी हुन्थ्यो। तर अब के हुनु, सुगाले खाएर सक्यो भन्नु त फलेको थियो नि।
ल है साथीहरू, 2 दिन लगाएर बनाएको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? त्यति राम्रो त लागेन होला, किन भन्दाखेरि मैले घर वरिपरि नै बनाएको छु होइन। जे जस्तो लागे पनि तपाईँहरूले भिडियोलाई फुल वाच गरिदिनु भयो, आगामी दिनहरूमा पनि यसरी सपोर्ट गरिदिनुहुन्छ भन्ने आशाका साथ अब हामी नेक्स्ट भिडियोमा भेटौँला है त। तपाईँहरूले नयाँ हुनुहुन्छ भने च्यानल पक्कै पनि सब्सक्राइब गर्नुहोला है त। यो च्यानलमा चाहिँ विभिन्न खालको तपाईँको इन्टरटेनमेन्ट भिडियो, प्र्याङ्क भिडियो अनि ब्लग भिडियोहरू आउनेछ है। तपाईँहरू सब्सक्राइब गरिराख्नुभयो भने तपाईँहरूले कुनै बेला हाँस्नको लागि साथी बन्नेछ है त यो channel. Thank you so much.